आउनुहोस् भक्तवृन्द, आज पनि एउटा दिव्य कथा दिन्छु। पुरुषोत्तम महिनाको उपकथा म सुनाउँदैछु। राजधानीमा राजपरिवारले पुरुषोत्तम महिना आयो, व्रत प्रारम्भ गर्ने भए। राजाले एलाउन्स गरे, राजधानीका जति मेरा प्रजाहरू छन्, जो व्रत गर्न सक्षम छन्, ती सबैले व्रत प्रारम्भ गरून्, सबैले गङ्गा स्नान गरून्, मध्याह्नमा भगवानको पूजा गरून् र अन्तिम उद्यापनमा चाहिँ राजदरबारमा उद्यापन हुनाले सबै प्रजा एकै ठाउँमा आएर उद्यापन गर्नेछ भनेर राजाले जब यसरी आदेश गरे र प्रजाहरू पनि जो सक्षम थिए बडा आनन्दका साथ व्रत प्रारम्भ गरे। र त्यही राजधानीमा एउटा परिवार रहेछन्, बुवा आमा, एउटा छोरो रहेछ, भर्खर बिहे गरेकी बुहारी। ती बुवाले र आमाले व्रत प्रारम्भ गरेछन्। बुहारीले भनिछन्, आमा मलाई पनि यो व्रत गर्न मन छ, मैले सानैदेखि माइत हुँदा पनि यो व्रत गरेकी थिएँ, मलाई पनि यो व्रत गर्न आदेश दिनु न, म पनि व्रत बस्छु। सासू कर्कसा रहेछन्, हेर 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 यसको तेरो व्रत बस्ने बेला छ, व्रत त 60 वर्ष नागेपछि बस्नुपर्छ, हाम्रो बल्ल व्रत गर्ने बेला भयो, अहिले त तैँले व्यवहार गर्ने, काम गर्ने, सारा घर हेर्ने, अहिले तेरो बेला भएको छ, 60 वर्ष पुगेपछि गर्नु भनेर सासूले भन्यो। श्रीमानलाई भनेन, हजुर म व्रत बस्छु, आमालाई भन्दिनँ। श्रीमानले भने, आमाले जे भनेको त्यही हुन्छ, यो घरमा आमाले जे भन्नुहुन्छ त्यही पूर्ण हुन्छ, त्यस हुनाले मलाई हात जोड्नु पर्दैन, तैँले व्रत बस्ने होइन। उनलाई बहुत व्रत बस्न मन छ, तर घर परिवारबाट उनले सहमति पाइनन्। नपाइसकेपछि, किनभने ती पनि सानैदेखि व्रत गर्थिन्, भगवानमा आस्था भएकी थिइन्, ती बुहारी बडा दुखी भइन् पुरुषोत्तमको व्रत गर्न नपाएकोमा। उनले के सोचिन्छन् भने, म सधैँ गङ्गा नुहाएर म एक छाक खाएर पुरुषोत्तमको व्रत गर्छु, मैले यिनीहरूलाई व्रत गरेको छु भनेर किन भन्नु पर्यो, म गोप्य व्रत गर्छु, पुरुषोत्तम भगवानको पूजा मनमै गर्छु म मध्याह्नमा, तर म व्रत चाहिँ गर्छु भनेर अब गङ्गा नुहाउन जान सासूले दिइनन्, घरै बसिन्, घरैमा नुहाउँछु अनि यी भगवानलाई सम्झिन्छु भनेर उनले पनि व्रत चाहिँ प्रारम्भ गरे। ध्यान दिएर सुन्नु है, व्रत प्रारम्भ गरे। प्रारम्भ गरेपछि सासू सधैँ गङ्गा नुहाउन जान्थे। एक दिन गङ्गा गएर चुर्लुम्म डुबेकी थिइन्। यो कानमा लगाएको कर्णफुल भन्छ, त्यो कुण्डल, त्यो खुकुलो रहेछ, एउटा कुण्डल त गङ्गामा थपक्कसँगले झरेछ, गङ्गा झरेछ। यता उनलाई थाहा भएन, आइन् बाट आएर हेर्छिन् कर्णफुल छैन। साथीहरूलाई भने लौ न मेरो त कर्णफुल, मेरो कुण्डलै छैन एउटा, के भयो भन्दै आइन्। यता बुहारी चाहिँ के गर्थिन् भने नुहाउने बेला थक्कसँगले काठको ठुलो आरी थियो, त्यो आरीमा पानी हाल्थिन् र गङ्गाको आह्वान गर्थिन्, हे भगवती गङ्गे, मलाई त अब गङ्गा स्नान गर्न आउन दिएन, हजुरलाई त त्यस्तो कुनै प्रतिबन्ध छैन त, हे माता हजुर मेरो यो कठौतीमा आइदिनुहोस् ल, मलाई गङ्गा नुहाएको फल प्राप्त होस् भनेर गङ्गाको स्तुति गरिन् र सधैँ नुहाउँथिन्। त्यो दिन पनि सासू नुहाएर आउँदै थिइन्, उनले चाहिँ कठौतीमा पानी भरेर गङ्गाको आह्वान गरिन्। अब नुहाउँछु भनेर हेर्दाखेरि सासूको गङ्गाजीमा झरेको कर्णफुल यानि त्यो कुण्डल त्यो बुहारीको त्यो काठको आरीमा आइपुग्यो। राधे राधे। हेर्नुहोस् त, शुद्ध चित्त भएपछि होइन, शुद्ध भाव भएपछि, शुद्ध प्रेम भएपछि के चाहिँ हुँदो रहेछ, गङ्गा नै आउनु रहेछ। त्यो कर्णफुल त्यहाँ झऱ्यो। यसो हेर्नु सासूको कुण्डल, त्यो कर्णफुल, ओहो यो त सासूको, कसरी यो कठौती आयो भनेर उनले बाहिर निकालेर राखे। सासू आइन्। सासू आएपछि सासूले भने, ए मेरो त्यो एउटा कुण्डल कहाँ झरेछ, कहाँ झरेछ, तैँले देखेकी छस्? देखेकी छु आमा, यो म नुहाउन आउँदा यो काठको आरीभित्र आएको रहेछ, सायद यो हजुरले गङ्गामा स्नान गरेर चुर्लुम्म डुब्दा खसेको हो। मैले यहाँ गङ्गालाई नुहाउनेलाई यसो आह्वान गरेको थिएँ, यहाँ कठौतीमा पो आयो, लिबक्सियोस् भनेर कर्णफुल दिउँ त आउँछ कठौतीमा चोर्नी, मेरो कुण्डल तँ चोर्ने। अब बुहारीलाई चोरीको अपवाद लाग्यो र छोरालाई गएर भनिन् यसले मेरो कुण्डल चोरेछ। छोराले पिट्यो पनि, सबै सहिन्। परमात्माको के हो इच्छा। एक दिन फेरि सासु नुहाउन गइन्। सासु नुहाउन जाँदा उनको चाहिँ खुकुलो रहेछ, हातको बाला गङ्गाजीमै झरेछ। बुहारीले यता कठौतीमा गङ्गाको आह्वान गर्दा त्यो कठौतीमा आयो। उनले बुझिन् यो सासूको बाला हो, दिउँ कि नदिउँ जस्तो लाग्यो, किनभने यो बाला कठौतीमा आएको हो भन्दा पत्याउँदिनन्, फेरि पिट्छन्। नदिउँ भने यत्रो व्रत गरेका छ, कसरी झुटो बोल्नु। दो मन भइन्। एउटा मनले भन्यो दिनै पर्छ यत्रो व्रतमा। सासूले भने आज मेरो बाला हरायो, आमा बाला पनि आज यही काठको आरीमा आएको छ, लिबक्सियोस्। यसलाई के भन्छ? मनचंगा तो कठौतिमे गङ्गा। मनचङ्गा छ भने गङ्गा चाहिँ आरीमै आउनुहुन्छ। त्यस हुनाले दिएपछि सासूले फेरि भूत ल्याइन्, त मेरा गहना किन चोर्छेस्? बुहारीले सहिन् त्यो कुरा। एवं रीतले त्यो व्रत पूर्ण भयो है। त्यो व्रत हुँदै गयो। उद्यापनको दिन आयो। उद्यापनको दिनमा बुहारीले घरको सारा काम गर्यो भनिन्, आमा म पनि त्यो राजाले गर्ने उद्यापन, सबैले गर्ने उद्यापनमा जान्छु, व्रत त गर्न पाइनँ, म जाउँ। पर्दैन, हेर्छ भैँसीलाई पानी खुवाउनुपर्छ, गाई हेर्नुपर्छ, घाँस काट्नुपर्छ, गोबर सोर्नुपर्छ, भात पकाउनुपर्छ, भाँडा माझ्नुपर्छ, घरका कामहरू। त्यसै राजा उद्यापन हेर्न जाने भनेर सासूले जान दिइन। जान नदिएपछि अनिखेर त तिनै बुढाबुढी छोरालाई पनि लिएर गए, बुहारी मात्रै घर भए। बुहारीले सोचिन् व्रत गर्न त पाइन पाइन, त्यो पुरुषोत्तमको उद्यापनको दर्शन गर्दा जान्छु, जेसुकै होस् भनेर बुहारी पनि पछि गइन्। बुहारी गएपछि उहाँ सबैले उद्यापनहरू गरे। उद्यापन समाप्त हुने बित्तिकै भगवान पुरुषोत्तम राजाका अगाडि स्वयं सारा प्रजाका अगाडि प्रकट हुनुभयो, सबलाई दर्शन दिनुभयो भगवान्ले। राजाले सोचे मेरो व्रतले प्रभु प्रसन्न हुनुभएछ, आज हजुरले मलाई दर्शन दिइबक्स्यो भनेर राजाले भगवान्लाई स्तुति गरे, अरूले पनि स्तुति गरे। भगवान्ले भन्नुभयो म तिमीलाई दर्शन दिन प्रकट भएको होइन, म साधारण भक्तलाई दर्शन दिन्न, जसको हृदयमा विषय वासना छ होइन, आसक्ति छ, त्यसलाई मेरो दर्शन हुँदैन। जसको हृदय शुद्ध पवित्र निश्चल कपट रहित छ भने त्यसलाई मैले तुरुन्तै दर्शन दिनुपर्छ। आज म यहाँ किन प्रकट भएँ भने यहाँ मेरी अत्यन्त भक्त अत्यन्त शुद्ध हृदय भएकी है एउटी कन्या, एउटी बुहारी छ, एउटी स्त्री छ, ती मेरो यो उद्यापनमा आएको हुनाले मैले तिनको व्रत पूर्ण भएको हुनाले दर्शन दिएको हो भनेर भगवान्ले भनेर बुहारी जब चिनाउनु भयो, चिनाइसकेपछि सबका आँखा तिनै बुहारीपट्टि गए। सबले हात जोडेर धन्य हो भने तिम्रो कृपाले आज हामीले भगवानको दर्शन पायौँ भनेर सबले स्तुति गरे। सासूले पनि माफ मागिन्, बुहारी तिमीलाई चिन्न सकिनँ, तिमी साधारण भक्त रहेनछौ, मलाई माफ गर भने श्रीमानले पनि माफ मागे र अनि त्यहाँबाट भगवान अन्तर्ध्यान हुनुभयो र ती बुहारी सासू ससुरा पतिहरूलाई लिएर घरमा आइन्। अब सासूले चिनिन्। बुहारीले कुनै पनि शुभ काम गर्दाखेरि है त्यस हुनाले सासूले कहिले पनि रोकिनन्, बरु सासूले साथ दिइन्। त्यसो हुनाले मैले आज एउटा दिव्य कथा पुरुषोत्तमको उपकथा हजुरहरूलाई श्रवण गराएँ। कस्तो लाग्छ हजुरहरूको विचार?